नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा दर्शनका बारेमा कुराकानी गर्दैछौँ। खास गरी नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा किन कमजोर भइरहेको छ? नेपाललाई गौरवपूर्ण देश भन्छौँ, सगरमाथाको देश, सबै हिसाबले राम्रो छ, तर पनि कूटनीतिक, आर्थिक लगायतका विभिन्न सम्बन्धका हिसाबले पनि राम्रो भनिन्छ, तर पनि मान्छेले नेपालको बारेमा कहीँ न कहीँ क्वेसन गर्ने गर्छन्। किन छवि माथि उठ्न सकेन? किन कमजोर भइरहेको छ? राजनीतिक दलका कारणले हो या ब्युरोक्रेसीका कारणले हो या कूटनीतिक क्षेत्रबाट गर्नुपर्ने काम राम्ररी नगरेर हो? के हो त? किन छवि कमजोर भइरहेको छ? आज तिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा करिब 4 दशक अध्यापन गराउनुभएका प्रोफेसर डाक्टर कृष्णचन्द्र शर्मा। स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
के छ हालचाल?
ठिकठाक।
अब यो हामी आज भन्यौँ नि दर्शनका बारेमा, अर्थात् नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा किन कमजोर भइरहेको छ भन्ने बारेमा मैले थोरै उल्लेख गरेँ। आज हामी यसमा केन्द्रित भएर कुराकानी गर्न खोजिरहेका छौँ। तपाईँ यसमा विज्ञता पनि राख्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 4 दशक पढाउनु भएको भनेपछि त अब विद्यार्थीहरू पनि धेरै उत्पादन गर्नुभयो। तपाईँका विद्यार्थी अब कहाँ कहाँ पनि पुगे, ब्युरोक्रेसी, पोलिटिसियन सबैतिर पुगे।
हजुर।
कोही अब यो अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि सुधार्ने ठाउँमा पनि पुगेका होलान्, कोही न्यायालयमा पुगेका होलान्, हरेक क्षेत्रमा छन्।
हजुर हजुर।
त्यता नजाउँ। तपाईँ एउटा विद्वान प्रोफेसर, त्यो हिसाबले यसबारेमा तपाईँलाई जानकारी पनि अलि बढी राख्नुहुन्छ। यो नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा अलिक कमजोर हुँदै गएको भन्ने विश्लेषण बौद्धिक स्तरमा अहिले सुनिन्छ, बहस भइरहेको सुनिन्छ, वास्तवमा के हो?
धन्यवाद छ हजुरलाई। यो अत्यन्त गम्भीर प्रश्न हजुरले उठाउनुभयो। नेपाल विगत 4 दशकमा हामीले अपेक्षा गरे अनुरूप प्रजातन्त्र आइसकेपछि, अझै प्रजातन्त्रपछि गणतन्त्र आइसकेपछि यसले निरन्तर अन्तर्राष्ट्रिय आफ्नो उपस्थिति बलियो बनाउनेछ र नेपाल हिजोका दिनहरूमा जसरी एउटा ऋषिको तपोभूमि भनेर नेपाल अब अन्तर्राष्ट्रिय रूपमै अब बुद्धको देश, सगरमाथाको देश, राजा जनक र सीताको देश भनेर जसरी हाम्रो चिनिने जुन अवस्था रह्यो, त्यो अवस्था पञ्चायतपछि जनताको शासन आइसकेपछि झन् यो निखार भएर अन्तर्राष्ट्रिय मानकमा नेपालको उपस्थिति बलियो हुन्छ भन्ने अपेक्षा हामीले गरेका थियौँ। तर विगत 4 दशकमा हाम्रो प्रत्येक वर्ष त्यो उपस्थिति कमजोर हुँदै गयो। हाम्रा राज्यका प्रतिनिधिहरूलाई अन्तर्राष्ट्रिय रूपमा राज्यको जुन कुरा राख्नु पर्थ्यो, चाहे त्यो संयुक्त राष्ट्रसङ्घमा होस्, चाहे विभिन्न हाम्रा राजदूतहरू मार्फत राखिने कुराहरू हुन्, त्यसको प्रस्तुति अत्यन्त फितलो। कैयौँ ठाउँमा हामीले भन्न चाहेका कुरा, हामीले चाहिँ राख्न चाहेका कुरा भारतको दिल्लीमा पनि, अब चिनको अब बेजिङमा पनि र अमेरिकाको न्युयोर्कमा वासिङटन डिसीमा हामीले राख्न सकेनौँ।
भनेपछि अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घदेखि लिएर अन्तर्राष्ट्रिय निकायहरूमा हाम्रा शासकहरूले कूटनीतिक क्षेत्रबाट गरिने पहल, मन्तव्य, नेतृत्व, सम्झौता हरेक गरिन्छ नि, त्यो गर्दाखेरि के हाम्रो अध्ययन नपुगेर हो या प्रस्तुति अध्ययन भएर पनि प्रस्तुति त्यो अनुसारको नभएर हो, के हो, के भएर कमजोर भयो?
सबभन्दा पहिलो कुरो त के हो भन्दाखेरि हामीले सम्बन्धित निकायमा छान्दाखेरि नै योग्य व्यक्तिहरू, सम्बन्धित विषयका विज्ञहरू, लामो अनुभव भएका मान्छेहरू र जसले राज्यका विभिन्न पाटाहरूलाई, चाहे त्यो तपाईँको संस्कृतिको पाटो होस्, चाहे परराष्ट्रको पाटो होस्, चाहे देशभित्रका विभिन्न पाटाहरूलाई जसरी अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गर्नुपर्थ्यो, त्यो जानकारी पर्याप्त रूपमा जानकारी नभएका व्यक्तिहरू धेरै ठाउँमा, सबै ठाउँमा त म भन्दिनँ, केही केही ठाउँमा अब नेपालका प्रतिनिधिहरूले राम्रो प्रस्तुति पनि दिनुभएको छ। तर समग्र रूपमा जति देशमा हाम्रा चाहिँ प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूले राष्ट्रलाई बौद्धिक रूपमा, परराष्ट्रको विज्ञका रूपमा, विद्वान नेपालको चाहिँ संस्कृति विज्ञका रूपमा, नेपालको चाहिँ विचार बुझेको व्यक्तिका रूपमा हाम्रा समस्याहरूलाई प्रस्तुत गर्न नसकेकै कारणबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि घट्दै गएको। तपाईँले पञ्चायतका पालाकै तपाईँको यदुनाथ खनाल जस्ता मान्छेहरूलाई तपाईँ हेर्नुहुन्छ भने उहाँहरूले त नेपालको छवि पहिलो चाहिँ राजदूत अमेरिका भएर जाँदा उहाँले एउटा मानक कायम गर्नुभएको थियो भने अब पछि पनि पञ्चायतबाट अनुभव लिएका होइन, अब केही चाहिँ जो निरन्तरता पाए राजदूतहरूले तिनीहरूले राम्रै गरेको पाइयो, भेषबहादुर थापा होइन भने। तर हाम्रो चाहिँ बहुदलको अवस्थामा विभिन्न पार्टीबाट जसरी मानिसहरू अन्तर्राष्ट्रिय रूपमा पठाइयो त्यसको पछाडि मैले टङ्कजी के बुझ्छु भने प्रत्येक राज्यका दुईटा शक्ति हुन्छन् प्रत्येक राज्यको, त्यो चाहिँ जसलाई हामी हार्ड पावर र सफ्ट पावर भन्छौँ। हार्ड पावर भनेको चाहिँ देशको अब तपाईँको चाहिँ निजामती, तपाईँको प्रहरी, सेना, कारावार, सरकार, यो चाहिँ तपाईँको चाहिँ हार्ड पावर हो भने अब त्यो देशको शिक्षाको अवस्था, शिक्षालयहरू, विश्वविद्यालयहरू, तपाईँको मिडिया, तपाईँको संस्कृतिका जति पनि केन्द्रहरू छन् यो सफ्ट पावर हो। त्यसो भएर संसारमा पहिचान भन्ने बित्तिकै हार्ड पावरको कुरो हुँदैन, संसारमा पहिचान भन्ने बित्तिकै सफ्ट पावरको कुरो हुन्छ। तपाईँलाई बाहिर जाने बित्तिकै तपाईँ नेपाली भए तपाईँको के त, तपाईँको वेशभूषा के, तपाईँको संस्कृतिका आधार के, तपाईँले मनाउने चाडबाड के, तपाईँको एउटा चाहिँ के भन्दाखेरि इरानको मान्छेभन्दा अथवा एउटा श्रीलङ्काको मान्छेभन्दा एउटा चिनको मान्छेभन्दा फरक के तपाईँको, ल तपाईँलाई नेपाली हो भनेर चिनाउने के भन्दाखेरि त हाम्रो आफ्नो संस्कृतिमा जान्छ। त्यसो भएको हुनाले
भनेपछि हाम्रो संस्कृति शिक्षा भनेको
पावर त्यही हो, देशलाई soft power हो,
हार्ड power, soft power चाहिँ त्यो भयो। हार्ड पावर चाहिँ हाम्रो ब्युरोक्रेसी, पुलिस, सेना,
हो सरकार मेसिनरी हो, त्यसले प्रतिनिधित्व गर्दैन।
मेसिनरी गर्दैन।
त्यो त के हो भन्नुहुन्छ भने त्यसभित्रको कस्तो संस्थाबाट पढेर आयो भन्ने कुरो चाइनिजहरूको आन्तरिक शासन जहिले पनि बलियो रह्यो। किन भन्दा उनीहरूले जहिले पनि कन्फ्युससले 3000 वर्ष अघि राज्यको शासन कस्तो हुनुपर्छ भन्ने कुरा कम्युनिस्ट शासन आए पनि माओ सेतुङ आए पनि सबैले त्यो आफ्नो सांस्कृतिक धरातललाई कहिल्यै पनि छोडेनन्। त्यसले गर्दा चीनको आन्तरिक शासन जहिले पनि बलियो भयो भने भारतमा जुन शासन आए पनि उनीहरूले जुन एउटा पुरानो शास्त्रीय मान्यता थियो, शास्त्रीय मान्यताको आधारलाई उनीहरूले छोडेनन् भने पञ्चायतको पालासम्म हाम्रो पनि सफ्ट पावर बलियो थियो। राजा हिन्दू राजा भनिए पनि हिन्दू राजाले सल्लाहकार चाहिँ मोहम्मद मोहसिन, मुसलमान डाक्टर मोहम्मद मोहसिनलाई बनाएका थिए। राजदरबारको अगाडि तपाईँको चाहिँ जामा मस्जिद थियो है। त्यसो भए राजाले यो मुलुक आफू हिन्दू राजा भए पनि बुद्धिस्ट लामाहरूलाई, तपाईँको मुसलमानका चाहिँ के भन्दाखेरि अब पृष्ठहरूलाई र अन्य धर्मावलम्बीहरूलाई सबैलाई उनले उचित ठाउँमा राखेर
भनेपछि त गणतन्त्र आएपछि राजाका ठाउँमा नागरिक राष्ट्रपति भए, बहुदल आयो। बहुदल पछि पनि यहाँले भन्नुभयो नि कुटनीतिक क्षेत्रमा भएका जति पनि नियुक्ति छन् सबै भन्न सकिएन, तर अधिकांश नियुक्तिहरू योग्य मान्छेको भएन।
एकदम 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 एकदम
किन त्यस्तो भयो? तिनै मान्छे हो नि पठाउने त। फेरि उसले अरू पञ्चायत कालमा पनि त त्यही भित्रैबाट त पठाइदिन्थ्यो, ब्युरोक्रेसी भित्रैबाट पठाइन्थ्यो, बाहिरबाट पनि यसो छानेर पठाइन्थ्यो। केही केही बढी कार्यकर्ता लेभलको पठाइयो होला, अलि नेताको नजिकको पठाइयो होला, तर समग्रमा सबै त त्यस्तो छैन होला नि, थिएन होला नि।
यसो भयो। हजुरले भने एकदमै उपयुक्त कुरा हो। राज्य सञ्चालनमा हामीले एउटा चाहिँ बचकाना के गरियो भने पञ्चायतले ल्याएका सबै कुरा खराब, राजाले ल्याएका सबै कुरा खराब भनेर हामीले 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्रको जुन अत्यन्त वैज्ञानिक, त्यसमा चाहिँ के भन्दाखेरि अब हर्क गुरुङ जस्ता चाहिँ एकदमै भूगोलवेत्ता र उनले पनि संसारका एकदमै राम्रा म्यानेजरहरूलाई, संसारका राम्रा चाहिँ भूगोलवेत्ताहरूलाई, संस्कृतिवेत्ताहरूलाई सल्लाह गरेर अत्यन्त संसारका विद्वानहरूसित सल्लाह गरेर संस्कृति र भूगोल जोड्ने गरी हाम्रा अञ्चल तपाईँ हेर्नुभयो भने संस्कृति र भूगोल जोड्नेहरू, स्रोत र तपाईँको चाहिँ स्रोतलाई प्रयोग गर्ने ठाउँलाई जोड्ने गरी ती अञ्चलहरू बनाइयो। अब हामी त कस्ता भने एकदमै 14 वर्षका अलि परिपक्व नभएका युवा जस्ता भइयो। हाम्रा सबै राजनीतिक दलका हाम्रा चाहिँ आदरणीय नेताजीहरूलाई के चाहिँ सनक चढ्यो भन्दा यो पञ्चायतले गरेका सबै कुरा भत्काउनुपर्छ र त्यो भत्काइयो भने हामी ठुला क्रान्तिकारी, हामीले चाहिँ गरेको परिवर्तन देखिन्छ भन्ने भयो। कहीँ हिजोका शालिग फोरेर, भानुभक्तको शालिग फोरेर, लेखनाथको शालिग फोरेर र पृथ्वीनारायणको शालिग फोरेर यो मुलुकको चाहिँ के भन्दाखेरि इतिहास फेरिन्छ र मन पो फेर्नु पर्यो त, मानसिकता पो फेर्नु पर्यो त भनेपछि हो त्यो इतिहास फोरिँदैन नि।
वीरेन्द्रका महेन्द्रका शालिग फोरिए। अहिले पनि राणाहरूको त शालिग छन्, त्यतिखेर त्यो अवस्था थियो भनेर अहिले देख्दाखेरि कस्तो आनन्द, मान्छेले हेर्छन् जान्छन्।
हजुर हजुर हो हो हो
तर बहुदलपछि र गणतन्त्रपछि त देखिसक्नु भएन।
हजुर, हामी पाएकोपन हामीले गरेनौँ।
पहिलो नम्बरमा त शालिग फोर्ने काममा लाग्यो, त्यसपछि टावर बनाउन थालियो।
हो हो, त्यसो भएर हामीले पाएको काम गरेनौँ। हामीले परिपक्वता, मलाई के लाग्थ्यो भने सुरुको एक दशकमा अपरिपक्व हुनु ठिकै हो, तर दोस्रो दशक लाग्दा पनि, तेस्रो दशक लाग्दा पनि, तेस्रो दशक पार हुँदा पनि हामी अझै पनि सुध्रेनौँ। र अहिले पनि हाम्रो समग्र तपाईँ चाहिँ नेतृत्वकारी वर्गलाई हेर्नुभयो भने, नेतृत्वकारी तहमा हेर्नुभयो भने देशको अवस्था के हो भनेर उहाँले कोसित बुझ्नुहुन्छ त? उहाँहरूले जो वरिपरि घुम्ने गणेशहरू छन्, वरिपरि घुम्ने गणेशहरूले जे तपाईँलाई रिपोर्टिङ गर्यो त्यही रिपोर्टिङ चाहिँ के भन्दाखेरि उहाँहरूले यही तथ्य हो भन्ने बुझ्नुहुन्छ। जसका कारणले समग्र हाम्रो सफ्ट पावर जो कमसेकम पञ्चायत हुँदा, हजुरलाई एउटा कुरा दिलाउँछु, याद दिलाउँछु, पञ्चायतको शिक्षा चलिरहँदा त्रिभुवन विश्वविद्यालयमा नेपाल परिचय भन्ने एउटा किताब पढाइन्थ्यो, जो तपाईँको चाहिँ विज्ञान पढ्नेले पनि, व्यवस्थापन पढ्नेले पनि, मानविकी शिक्षा, इन्जिनियरिङ सबै विषय पढ्नेहरूले त्यो पढ्थे। र त्यो के थियो भन्दा नेपालका बारेमा हाम्रो सामान्य भूगोलको अवस्था, तराई, पहाड, हिमाल र हाम्रा विभिन्न चाहिँ भाषाहरू, मैथिली, अवधि, तपाईँको नेपाली होइन, गुरुङ, मगर, अब यी सबै भाषाहरू र मुख्य साहित्य सभ्यता, मिथिला सभ्यता होइन, अब यहाँ काठमाडौँको चाहिँ तपाईँको बागमती सभ्यता, पूर्वको तपाईँको चाहिँ मुन्धुम अथवा किराँती सभ्यता र पश्चिमको चाहिँ मस्टो सभ्यता अथवा सिन्जा कर्णाली सभ्यता। हेर्नुहोस् है, यी सभ्यताका बारेमा त्यो किताबमा सानो किताब भयो भने सबै थियो र त्यो मधेसीले नि त्यो पढ्थ्यो, हिमालको चाहिँ के भन्दा शेर्पा गुरुङले नि पढ्थ्यो र बाहुन छेत्री जोगीले नि त्यो पढ्थे। त्यसो भएर समग्र 12 क्लास पढेका मान्छेलाई नेपालको बारेमा बेसिक ज्ञान हुन्थ्यो र त्यो अमेरिका गएर इन्जिनियरिङ भएर काम गर्दा नि, संसारको कुनै ठाउँमा डाक्टर भएर जाँदा नि उसलाई मेरो देशको भूगोल यस्तो छ, मेरो देशको संस्कृति यस्तो छ, मेरो देशमा मोटामोटी मुख्य भाषा यिनी छन् भन्ने त्यो जानकारी थियो। त्यो कुरालाई हामी धेरै क्रान्तिकारी भएर 46 सालको आन्दोलनपछि पहिला के काम गऱ्यौँ भने हामी क्रान्तिकारी भएका प्राध्यापकहरूले, हामी क्रान्तिकारी भएका पार्टीका सहयोगमा सबभन्दा पहिला नेपाल परिचय हटायौँ। अब तपाईँ भन्नुहोस्, नेपाल परिचयको अन्तिममा पञ्चायत थियो, पञ्चायत त फालिसकेपछि इतिहास भएन र त्यसलाई त राजनीतिक व्यवस्थाका सन्दर्भमा हिजो लिच्छवी थिए, मल्लहरू थिए, त्यसपछि शाहहरू आए, पञ्चायत आयो, पञ्चायतपछि बहुदल आयो, हो थप्नु पर्थ्यो।
पञ्चायती व्यवस्था पनि यस्तो थियो भनेर हामीले त्यहाँ राख्न सकिन्थ्यो, थप्नु पर्थ्यो।
त्यसपछि चाहिँ बहुदल थप्नु पर्ने ठाउँमा हामीले किताबै फालिदियौँ र त्यसपछि आजका मितिसम्म हेर्नु फाल्यौँ, आजका मितिसम्म हाम्रा 12 क्लास पढ्ने, हाम्रा विश्वविद्यालय पढ्ने कसैलाई पनि नेपालका बारेमा केही पनि पढाइँदैन।
किताबै फाल्यौँ। नैतिक शिक्षा भन्ने फाल्यौँ। नैतिक शिक्षा भन्ने पुस्तक पनि थियो, त्यो पनि फाल्यौँ।
त्यसो भएको हुनाले हाम्रा सबै 12 क्लास पढ्ने विद्यार्थी नेपाल छोडेर विदेश जान चाहन्छन्, किनभने उनीहरूले नागरिक बनाउने 12 क्लास पढ्दासम्म हो। नेपाली मन बनाउने, नेपाली चित्त बनाउने, नेपाली नागरिक बनाउने 12 क्लाससम्मको पढाइले हो। हिजोको नेपाली किताबको प्रत्येक किताबको पछाडि मेरो शिर ठाडो छ चाहिँ के भन्दा सगरमाथा टोपी भइदिनाले भने जस्ता गीतहरू राष्ट्रगीतहरू थिए र हामीलाई गौरव महसुस हुन्थ्यो। जनकपुर मेरो भइदिनाले, लुम्बिनी मेरो भइदिनाले, राजा जनक मेरो भइदिनाले, गौतम बुद्ध मेरो भइदिनाले भन्ने त्यो गर्व थियो नि त। ल भन्नुहोस्, त्यो गर्व हामीलाई पढ्दा, हामीले त्यो क्लासमा गीत गाउँदा हामीलाई गर्व महसुस हुन्थ्यो, म नेपाली हो। आज कुन चाहिँ किताबमा राष्ट्रगीतहरू छन् त?
कुनै किताबमा राष्ट्रगीत छैनन्। त्यसो भएको हुनाले हामीले के पढ्छौँ? व्यवस्थापन पढ्छौँ, विज्ञान पढ्छौँ, तर हामीले नेपालको भूगोल त पढ्दैनौँ, नेपालको संस्कृति त पढ्दैनौँ, नेपालको चाहिँ बारेमा हामी केही पनि जान्दैनौँ, हाम्रा बच्चाले जान्दैनन्।
यिनै सेरोफेरो र यिनै कारणले गर्दाखेरि बाहिर जानेहरूको दिमागमा पनि तेजिलो बुद्धि नेपालै रहेन, जसले गर्दा हाम्रो नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा कमजोर भएको पाठ जोडी यसमा पनि जोडिन्छ।
नेपालै रहेन नि, नेपालै रहेन नि, एकदमै जोडी। हाम्रो शिक्षा नै कमजोर भयो है। पहिलो कुरो त यहाँलाई म एउटा निवेदन गरौँ, यो अलिक कडा पनि लाग्ला। पश्चिमले अहिले सारा संसारमा जुन संसारमा आधिपत्य कायम गरेका छ, हेजेमोनी भनौँ कायम गरेका छ, त्यो उनीहरूले सफ्ट पावर मार्फत कायम गरेका छन् नि, हार्ड पावर मार्फत होइन। सेना त ल्याएका छैनन् नि। हेर्नुहोस्, उनीहरूले शिक्षा मार्फत र खास गरेर समाजशास्त्रको अध्ययन मार्फत, मानवशास्त्रको अध्ययन मार्फत उनीहरूले अहिले सारा संसार क्याप्चर गरेका छन्। र हामीले पनि प्रजातन्त्रको नाममा जुन पश्चिमको सफ्ट पावर ल्यायौँ, समाजवादका नाममा, कम्युनिजमका नाममा हामीले पश्चिमको सफ्ट पावर ल्याइरहँदा त्यहाँको संस्कृति सुस्तरी तपाईँको सुस्तरी अर्धजागृत अवस्थामा हाम्रा विचारमा, हाम्रा अभिव्यक्तिमा, हाम्रो शिक्षामा आयो। हामी सचेत भएनौँ। हिजो पञ्चायत छँदा कमसेकम के थियो भन्दा संस्कृत हाम्रो जरुरी विषय हो है। हाम्रो सबै तपाईँको चाहिँ के भन्दाखेरि संस्कृतिका आधारहरू, चाडबाडका आधारहरू हामीले दसैँ मनाइरहँदा, हामीले तिहार मनाइरहँदा, हामीले फागु पूर्णिमा मनाइरहँदा, कृष्ण अष्टमी मनाइरहँदा यसको आधार हाम्रा ग्रन्थ हुन्। त्यसो भएर ती ग्रन्थहरूको भाषा संस्कृत हो। त्यसो भएर नेपाली भाषाको आमा, नेपाली भाषाको आधार संस्कृत व्याकरण हो। त्यसो भएको हुनाले हाम्रा विद्यार्थीलाई बेसिक संस्कृत पढाउनुपर्छ भनेर कमसेकम 6, 7, 8 क्लासमा पढाइन्थ्यो।
त्यो संस्कृति पनि फालियो, त्यो पनि फालियो, त्यो पनि फालियो।
अब यहाँनिर मैले फेरि जोड्न चाहेँ, हामी बढी क्रान्तिकारी भएर हेर्नुहोस्, हाम्री आमालाई मार्दैछौँ भन्ने कुरा अनुभव नगरेर तपाईँले कुनै पनि देशलाई कमजोर गराउनु छ भने नेसनल मण्डेलाले के भनेका छन् भने तपाईँले त्यो देशमा शासन गर्नु पर्दैन, त्यहाँको शिक्षाबाट राष्ट्रियता हटाइदिनुहोस्, त्यहाँको देशबाट संस्कृतिको पाटो हटाइदिनुहोस्, त्यो देश क्रमशः तपाईँको गुलाम हुन्छ, त्यो देश स्वतः त्यो देशको पहिचान समाप्त हुन्छ भनेर नेसनल मण्डेलाले देशलाई राजनीतिक तौरले हार्ड पावरले गुलाम गर्नु पर्दैन, देशको शिक्षा नै कमजोर बनाइदिनुहोस् भनेको हुनाले पश्चिमी मुलुक अथवा हाम्रा मित्रहरू जसले हामीलाई प्रजातन्त्र ल्याउन सहयोग गर्नुभयो, जसले यहाँ आएर भाषण गर्नुभयो, जसले हामीलाई चाहिँ के भन्दा 45 सालमा राजाका विरुद्ध नाकाबन्दी गर्नका लागि हामीलाई सहयोग गर्नुभयो, हामीले नै होइन नाकाबन्दी लगाएको। त्यति बेलाका बहुदलवादीहरूले, त्यति बेलाका वामपन्थी र चाहिँ के भन्दाखेरि अब प्रजातन्त्रवादीहरूले राजाका विरुद्धमा अब चाहिँ नाकाबन्दी गरियो भने स्वाट्टै देशमा लोकतन्त्र आउँछ र हाम्रो देश स्विजरल्यान्ड हुन्छ, हाम्रो देश चाहिँ त हङकङ हुन्छ, हाम्रो देश दुबई हुन्छ भनेर हामी यति कच्चा, यति कमजोर, यति बालक। हेर्नुहोस् है, हामीलाई चलाउने नेताहरूको मानसिकताको प्रतिबिम्ब त त्यहीँ देखिन्छ। यो मेरो मुलुक हो, राजा पनि यही माटोको हो, राजाले गरेका केही त्रुटिमा हामीलाई राजालाई सम्झाएर मुलुकलाई बलियो बनाउनुपर्छ भन्नेतिर त हामी गएनौँ नि। हामी त भनेर कसैलाई नाकाबन्दी लगाइदिएपछि राजा कमजोर हुन्छ, मरिचमान कमजोर हुन्छ। र मरिचमान त साँच्चीकै देशभक्त रहेछ नि, विदेशबाट प्लेनमा पेट्रोल ल्याएर प्लेनमा नुन ल्याएर खुवायो नि। ल भन्नुहोस्, पहिलो कुरो त हामी अहिले जुन 35 वर्षको शासन गरिरहेका छौँ, यो शासनको आधारमै हामीले विचार गरेनौँ कि भन्ने लाग्छ मलाई। हामी अडिन सकेनौँ है। र मित्रहरूको सहयोग लिनुपर्छ, अमेरिकाको सहयोग लिनुपर्छ, युरोपको सहयोग लिनुपर्छ, चाइनाको, इन्डियाको सहयोग लिनुपर्छ। तर के मैले मेरो देशको संस्कृतिलाई तिलाञ्जली दिएर है, मेरो देशमा ल्याउने प्रजातन्त्र, मेरो देशमा ल्याउने विकास मैले मेरो आफ्नो संस्कृतिलाई मारेर गर्नुपर्छ र? त्यसका लागि हामीले
हाम्रो संस्कृति मात्रै होइन, हामीले नेपालले राख्ने जुन मान्यता, जुन अडान छ, त्यो अडान मान्यता संस्कृतिको पाठबाट अन्तर्राष्ट्रिय जगतमा हामीले प्रस्तुति केही पनि गर्न सकेनौँ अथवा बलियो प्रस्तुति राख्न सकेनौँ।
एकदम
नसकेको कारणले हाम्रो नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा कमजोर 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 हुँदै गएर अहिले हरेक ठाउँमा उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने अवस्था आइलागेको छ भनिन्छ।
के हाम्रो एजेन्डा धर्मनिरपेक्ष हो? के हाम्रो एजेन्डा त्यति बेला गणतन्त्र हो? यो पनि हामीले बहस गर्नुपर्ने विषय हो नि। के यसका लागि हामी जनमतमा जानु पर्दैन? जनताले के खोजेका छन् भन्ने कुरा जनताबाट अनुमोदन हुनु पर्दैन? हाम्रा राजनीतिक दलहरूले के समग्र रूपमा जनताको हृदय जितेका छन् त? अब यो एउटा बहसको पाटो छ है। किन नर्वेमा क्रिस्चियनिटीका विषयमा छलफल हुन सक्दैन? किन फिनल्यान्डमा र अमेरिकाको राष्ट्रपतिले शपथ लिँदा त इन गड I trust भन्छ? ल भन्नुहोस् भन्ने जसले हामीलाई उक्साए, नर्वे त नेपालमा त धर्मनिरपेक्षता हुनुपर्छ भनेर बहस गर्छ नि, फिनल्यान्डले बहस गर्छ नि, बेलायतले बहस गर्छ नि। बेलायतको संसदमा त तपाईँको चाहिँ एङ्ग्लिकन चर्चको सदस्य नभई त त्यहाँ त शासनमा जान त पाइँदैन। त्यहाँको राजाले एङ्ग्लिकन चर्चको सदस्य हुनुपर्छ, त्यहाँको समग्र सत्तामा जानेले त्यो हुनुपर्छ। नर्वेमा तपाईँको चाहिँ तिनीहरूको चर्चको विरुद्ध बोल्न पाइँदैन भने हामीलाई जसले धर्मनिरपेक्षताको कुरा ल्याए, के धर्मनिरपेक्षताको कुरा ल्याउने मुलुकमा त्यो बहसमा छलफल हुन्छ त? हामीले कहिले सोच्यौँ त?
भनेपछि हामीले गणतन्त्र ल्याउनु नै बेठिक गऱ्यौँ त
होइन, म त्यो भन्दिनँ। आवश्यकता थियो भने जनताबाट अनुमोदन गराउनु पर्थ्यो नि त, जनमत सङ्ग्रहमा जानु पर्थ्यो नि त।
गणतन्त्रको बारेमा।
एकदमै राजा चाहिँदैन भने जनताले नै फालुन् न, के भयो र?
तर जनता गणतन्त्रलाई जनता आन्दोलनमा त उत्रिए, 10 वर्षको जनयुद्ध पनि अब त्यो त्यसमा अलिअलि एजेन्डै त थिएन, तर थोरै केन्द्रित थियो। सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ अन्तिममा प्रवेश गरेको मात्रै हो।
हो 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 हो
गणतन्त्रका बारेमा त जुन बेला राजा वीरेन्द्रको परिवारको वंशनाश भयो, हत्याकाण्ड भयो, त्यसपछि राजतन्त्रको जुन साख थियो त्यो साख रहेन भनिन्थ्यो।
हो हो हो। र फेरि त्यसमा विशेष गरेर ज्ञानेन्द्र र अब ज्ञानेन्द्रका छोरा पारसको जुन भूमिका देखियो त्यसले गर्दा जनता थिएन। तर गणतन्त्र खराब हो म भन्दिनँ। गणतन्त्र ल्याउनका लागि हामीले हिम्मत गरेर आम निर्वाचनमा एउटा एजेन्डा राखिदिए भए हुन्थ्यो नि त, है गणतन्त्र। त्यसै धर्मनिरपेक्षता जनतामै हामीले लिएर गएर, सङ्घीयता हामीले जनतामै लिएर गएर यो आवश्यकता छ कि छैन भनेर त्यसलाई अनुमोदन गराइदिए भए हुन्थ्यो नि त।
सङ्घीयता
हामीले किन हिम्मत नगरेका त भने धर्मनिरपेक्षता भनेको के एउटा धर्मलाई चाहिँ तपाईँ किनारामा पुर्याएर अरूका लागि ढोका खोलिदिने हो र? हिजो नेपालमा तपाईँ चाहिँ के भन्दाखेरि अर्घाखाँचीको पालीमा चाहिँ तपाईँको मुसलमानको मद्रसा त छ त, त्यही तपाईँको पाल्पाको अब तपाईँको चाहिँ हामी पहिला गुल्मी हिँडेर जाँदा जुन चुत्रा भन्ज्याङ भएर जान्थ्यो त्यो बिचको चुरेटे गाउँ भन्ने त्यो पुरा मुसलमान बस्तीमा होइन, त्यहाँ तपाईँको मुसलमानको मस्जिद त छ त भने गोर्खामा मस्जिद छ नि त गाउँ। अब तपाईँको अर्घाखाँचीको वाङ्लामा मुसलमानहरू छन्, मस्जिद छ नि त। त्यसो भएर हिजो राजा हिन्दूवादी भइरहँदा नेपाल हिन्दू देश हुँदा के कहीँ कुनै मुसलमानमाथि समस्या परेको थियो र?
कुनै जातमा समस्या थिएन।
ल भन्नुहोस्, के कुनै अरू धर्म मान्नेहरूलाई समस्या परेको थियो र? थिएन नि त। त्यसो हुनाले हिन्दू आफैमा यति सहनशील छन् र फेरि नेपाल त हिन्दू र बुद्ध मिलेको समन्वयात्मक हाम्रो हिन्दूवाद हो। हाम्रो हिन्दूवाद भारतको हिन्दूवादभन्दा फरक छ है। हाम्रो हिन्दूवाद समग्र रूपमा पशुपतिमा बुद्धले गएर पूजा गर्ने, मुक्तिनाथमा बुद्ध तपाईँको चाहिँ झुमाले पनि पूजा गर्ने र हिन्दू पण्डितले पनि पूजा गर्ने, दुइटै त्यहाँ पुजारी छन् होइन। र काठमाडौँका धेरै जसो तपाईँ मन्दिरमा जानुभयो भने धेरै ठाउँमा अब महाकालको पुजारी को त? पोडे, ल भन्नुहोस्। अब दक्षिणकालीका पुजारी को त? कर्माचार्य, ल भन्नुहोस्। भने काठमाडौँका धेरै जसो शक्तिपीठहरू छन्, त्यहाँ सबै विभिन्न जातका नेवारहरू पुजारी छन् गुहेश्वरीमा, ल भन्नुहोस्। भने हिजो हिन्दू राजा भएर अथवा हिजो हिन्दू देश हुँदा के उनीहरूले सबै ठाउँका पुजारी बाहुन बनाएर? मनकामनाको पुजारी को त? मगर, ल भन्नुहोस्। जे जति ठाउँमा हिजो जो जो पुजारी थिए, राजा पृथ्वीनारायण शाह आएर उनले त पुजारी फेरेन। र शाक्त परम्परामा देवीको जिउँदो प्रतिमाको रूपमा जिउँदो देवीका रूपमा जुन खास गरेर यो तन्त्र परम्परा हो, तन्त्र परम्परामा जुन चाहिँ कुमारी पूजा गर्ने चलन छ, त्यो बाहुन छेत्रीले त्यसलाई जिउँदो राख्न सकेनन्। त्यो जुन नेवारहरूले जिउँदो राखेका थिए, के त्यसलाई राजा बाहिरबाट आएर पहाडिया राजाले काठमाडौँ आएर त्यो परम्परालाई छोएर कतै, त्यो परम्परालाई खलल गरेर कतै, कुमारीको सम्मान घटाएर कतै, कतै कुनै मन्दिरमा नेवार पुजारीहरू हटाएर बाहुन पुजारी राखेर
घटाउने होइन, आफै सहभागी हुन्थे।
हो। फेरि कुनै मगर पुजारीहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि गण्डकी क्षेत्रका मगर गुरुङ पुजारीहरूलाई, तपाईँको माथिल्ला क्षेत्रका चाहिँ तपाईँको चाहिँ अब यो शेर्पा तामाङ पुजारीहरूलाई कहीँ हटाएर अरू राखेको अवस्था थियो र? थिएन नि त।
यसको अर्थ अब तपाईँ त प्रोफेसर, मैले अघि भने 40 झन्डै 4 दशक यहाँले पढाउनु भयो त्रिभुवन विश्वविद्यालयमा। यो जति पनि चेन्ज गर्ने, शालिग फाल्ने, यो संस्कृति, नैतिक शिक्षा, नेपाल परिचय, यी फाल्नमा त ती प्रोफेसर नेताका नजिक हुने, ती शिक्षक नेताका नजिक हुने, ती राजनीतिक दलका कार्यकर्ता नेताका नजिक हुने, नेता हुने, तिनीहरूले पनि त तिनीहरूको पनि भूमिका छ नि, छैन?
समग्र रूपमा चाहिँ हिजो होइन अहिलेसम्मै नेपाली कुनै नेपालीलाई स्वतन्त्र त रहनै दिइएन नि। तपाईँका गाउँमा मान्छेहरू कसरी फेरिए भन्दा हाम्रा ज्वाइँ फलाना पार्टीमा छन्, अब म भइनँ भने ज्वाइँ रिसिन्छन्, अथवा मामा पढेका छन्, मामा फलाना पार्टीमा छन्, त्यसो भएर मामाले जे भन्यो त्यही मान्नुपर्छ भने यसरी नेपालका गाउँका गाउँ जुन कुनै पार्टीका पछाडि लाए त्यो कुनै सिद्धान्त पढेर बुझेर जानेर होइन, नातापाताका कारणबाट अथवा कुनै व्यक्ति विशेषको राम्रो आचरणका कारणबाट पनि हो है।
बहुदलपछि त काङ्ग्रेस कम्युनिस्ट बिच पानी बाह्र बाह्रै भयो नि।
हो। र त्यति मात्रै होइन, हामी सबै हिजो राजा फालेपछि राजाले स्विजरल्यान्डमा राखेका पैसाले यो मुलुक चाहिँ स्विजरल्यान्ड हुन्छ भन्ने कुरामा हामी सबै दिग्भ्रमित भएको हो। हामी सबै प्रजातन्त्र ल्याउनका लागि पञ्चायत विरुद्ध आन्दोलनमा हामी लागेका हौँ। तर पछि हेर्दै जाँदा हेर्दै जाँदा त के देखियो भने हिजो त कमसेकम राजा छ भनेपछि अन्तर्देश पनि डराउँथ्यो, एउटा निकाय थियो र राजा भनेपछि जनकपुरको तराईको मधेसीमा नि एउटा सन्तुलन हुन्थ्यो, हाम्रो राजा हो भन्ने थियो। हिमालका चाहिँ के भन्दाखेरि हिमाली भेगका जनतालाई नै हाम्रो राजा हो भन्ने थियो। भनेपछि मधेसे हिमाली पहाडका सबै मान्छेलाई विरोध गरे नि समर्थन गरे नि एउटा निकाय थियो, जुन निकायमाथि सबैको सम्मान थियो। आज कुन निकाय छ त ल भन्नुहोस्। भनेपछि त त्यो एउटा
यसको अर्थ यहाँको विश्लेषणमा गणतन्त्र अफाप सिद्ध हो।
त्यो म भन्दिनँ, म के भन्छु भने राजाको ठाउँ लिनेले राजाले जस्तै देशभरिको सम्मान लिन सक्नुपर्छ भन्ने हो मेरो मान्यता। राजा राख म भन्दिनँ, योग्य व्यक्ति, सबैले सम्मान गर्न सक्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई राख्नुहोस् है। जस्तै भारतमा त्यो साइन्टिस्टलाई राष्ट्रपति बनाइयो नि होइन, कलाम। अब त्यो त समग्र भारतीयले मुसलमान त भनेन नि, यो मेरो देशको वैज्ञानिक हो, मलाई गर्व छ। ल हेर्नुहोस्, हो तपाईँको चाहिँ राधाकृष्णलाई भारतले राष्ट्रपति बनायो, संसारले मानेको दार्शनिकलाई हेर्नुहोस्, हिन्दू दर्शनको अथवा चाहिँ पूर्वीय दर्शनको किताब खोज्दाखेरि सर्वपल्ली राधाकृष्णनको किताब नै आज पनि पढिन्छ, त्यो भारतको राष्ट्रपति हो। ल भन्नुहोस्,
तपाईँले दर्शनको कुरा गर्नुभयो नि, यो दर्शनको बारेमा कुरा गर्दा अहिले हामी कहाँ छौँ?
हाम्रो त सफ्ट पावर नै कमजोर भयो नि, हाम्रो शिक्षा कमजोर भयो, किनभने शिक्षामा हामीले नेपाल हटाइदियौँ, हामीले केवल विज्ञान पढायौँ, हामीले केवल व्यवस्थापन पढायौँ, हामीले चाहिँ फिजिक्स केमिस्ट्री पढायौँ, भाषा पढायौँ। नेपाल कहाँ पढायौँ त? नेपालको भूगोल कति क्लासमा पढाइ हुन्छ, नेपालको संस्कृति कति क्लासमा पढाइ हुन्छ ल भन्नुहोस्। भने हामीले त क्रमशः हाम्रा मित्रहरूले जे भन्दै गए, नेपाल नेपाली बोल, नेपालमा बस, तर नेपाली मन नबनाऊ। नेपाली शिक्षा नदिएपछि त नेपाली मन त हुँदैन नि। त्यो मन अमेरिकी हुन्छ, त्यो मन अस्ट्रेलियन हुन्छ, त्यो मन रुसको सेनामा जान्छ, युक्रेनको सेनामा जान्छ। अब हामी परराष्ट्रमा त कतिसम्म कमजोर छौँ भने युक्रेनसित हामीलाई के लेनदेन थियो? रुसको टेलिभिजन हामीले बन्द गऱ्यौँ, अमेरिकाले बन्द गर्यो। र युएनमा हामी कहिल्यै पनि कसैको साथ नदिने असंलग्न परराष्ट्र नीतिका हामीले अमेरिकाले युक्रेनको भोट ल्याउँदा हामीले भोट हाल्यौँ जानेर।
तपाईँको चीन र भारत तटस्थ बसे। जब रुसको तेल किन्दाखेरि भारतलाई अमेरिकाले भन्यो नकिन, उसले के भन्थ्यो त मोदीले? व्यापार मेरो आफ्नो कुरा हो, मलाई कहाँबाट के किन्दा फाइदा हुन्छ, मेरो देशलाई कहाँबाट व्यापार गर्दा फाइदा हुन्छ, त्यो तपाईँले मलाई डिक्टेट गर्ने होइन, तपाईँले मलाई अराउने होइन भन्नु। चीन र भारत हाम्रा छिमेकी मुलुकसित हाम्रो अलि बढी घनिष्ठ सम्बन्ध हुनुपर्ने हो कि सात समुद्र पारीको मुलुक जसले नेपाललाई जहिले नै पैसा दिएर बिगारेको छ। हेर्नुहोस्, जापान कोरियाले पैसा दिँदैनन्, प्रोजेक्ट ल्याएर काम गरिदिन्छन्। अमेरिकाले क्यास पैसा दिएर नेपालीलाई बिगारेको छ। जहिले नै यो मुलुक बिगार्नमा हाम्रो अहिले 4 वर्ष पाठ्यक्रम बन्यो नि, त्यो न युरोपी कुनै मुलुकमा छ, न भारतमा छ, कहीँ पनि छैन, अमेरिकामा मात्रै छ। हेर्नुहोस्, हामी कति अमेरिकी पिछलग्गु छौँ। 4 जना प्रोफेसर अमेरिका गएर पढेर आए भन्दैमा हाम्रा सबै मान्छे अमेरिका पठाउनुपर्छ र हाम्रो समग्र शिक्षा नीति संस्कृतिलाई समेत 4 वर्षमा लिएर गए। जबकि अस्ट्रेलियामा, युरोपमा, भारतमा 3 वर्षको तपाईँ ब्याचलर छ भने हामीले युक्रेनका सन्दर्भमा भारत र चीनसित नजिक हुनुपर्ने असंलग्न परराष्ट्र नीतिका हिसाबले कि अमेरिकाको नजिक हुनुपर्ने, ल भन्नुहोस्। र एकातिर अर्कोतिर हामी कति पतङ छौँ भने बिआरआई आए पनि ओके भन्ने, हेर्नुहोस् है, एफ्रो चाहिँ आए पनि, एफ्रो अमेरिकन आए पनि ओके भन्ने, त्यस्तो पनि हुन्छ र
एमसिसी आए पनि ओके भन्नु।
ओके भन्ने। हाम्रो एउटा परराष्ट्र सम्बन्धी स्पष्ट चाहिँ दृष्टिकोण हुनु पर्दैन र यो
असंलग्न परराष्ट्र नीति भनेर हामीले पहिलेदेखि भन्दै आएको, पढ्दै आएको त्यो पनि रहेन।
हो कहाँ रह्यो त? जब युक्रेनका मामलामा हामीले अमेरिकालाई समर्थन गरिसकेपछि संयुक्त राष्ट्रसङ्घमा हामी असंलग्नताबाट एउटा चाहिँ पावरको छविमा गइसकेपछि हामी त अमेरिकी एउटा पावर हो नि त,
भनेपछि हामी अहिले यस्तै यस्तै कारणले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा कमजोर भएको कतै पनि छैनौँ।
हामी त कतै पनि छैनौँ अहिले त, ल हेर्नुहोस्, कतै पनि छैनौँ।
कहाँ कहाँ छौँ अहिले हामी अन्तर्राष्ट्रियमा? नेपाल कहाँ छ?
हामी अहिले कन्फ्युजनमा छौँ, कसले दिन्छ भनेर हामी हात जोडेर माग्ने अवस्थामा मात्रै छौँ। किनभने त्यसो भएको हुनाले म टङ्कजी के भन्छु भने तपाईँ जस्तो पत्रकार यो टेलिभिजन मार्फत सबभन्दा पहिला त जबसम्म हामीले शिक्षा सुधार्दैनौँ, हाम्रो स्कुलको पाठ्यक्रम, हाम्रो विश्वविद्यालयको पाठ्यक्रमलाई जबसम्म हामीले हाम्रो संस्कृति केन्द्रित बनाउँदैनौँ तबसम्म हाम्रो मुलुक दिनानुदिन कमजोर बन्दै जान्छ र दिनानुदिन हाम्रो छवि अर्काको प्यादाका रूपमा, उही अमेरिकाले के भन्छ भन्ने त्यहीँ भोट हाल्ने, अर्काले के भन्छ भन्ने त्यहीँ भोट हाल्ने। हिजो हामीले गोर्खा भर्ती केन्द्रको विरोध गरे होइन र? गोर्खा भर्ती केन्द्रले त हजारौँ लाखौँ मान्छेका परिवारलाई पेन्सन नियमित रूपमा दिँदो रहेछ, तिमीहरूको जीवनस्तर उठाउँदो रहेछ। आज लाखौँ मान्छेलाई तपाईँले अरबमा पठाउनका लागि दिन प्रतिदिन तपाईँको गणतन्त्रको सरकारले सम्झौता गरिरहेको छैन र? भनेपछि त तपाईँ त सोझै मान्छे मार्न पठाइराख्नु भएको छ। किनभने अरबमा जाने 100 जनामा 25 जना त मर्छन् नै तापक्रमको भिन्नताले। गोर्खा भर्ती केन्द्रमा भर्ती हुने त लडाइँ हुने बाहेक भारतमा भर्ती हुनेहरू, हङकङ जाने, सिङ्गापुर जाने, बेलायत जानेहरू कति मर्थे र ल भन्नुहोस्। भनेपछि उनीहरूको त जीवन त सेक्योर थियो नि त। त्यति कुरा पनि हाम्रो पोलिटिक्समा बुझिएन भनेपछि त हामी पोलिटिक्सको त एबिसिडीमै रहेछौँ नि त।
त्यही त अहिलेको पोलिटिक्स, ब्युरोक्रेसी, तपाईँको शब्दमा हार्ड
हार्ड पावर,
पावर, त्यो हार्ड पावर सबैभन्दा सफ्ट हो, पग्लो।
हार्ड पावर त पग्लिसक्यो, पग्लो। हार्ड पावर हाम्रो केही पनि छैन। किनभने अब हाम्रो सैनिक शक्तिका आधारमा हामीले दुवैतिरका छिमेकीसित नमस्ते गर्ने बाहेक अर्को उपाय छैन है। त्यो सेनाको भूमिका भनेको त एउटा चाहिँ हाम्रो सम्मानको रूपमा सम्मानजनक संस्था, हिजो गोर्खाली वीर सैनिक थिए भनेर मान्ने मात्रै त हो नि, होइन? अब त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डेकोरेसन, हाम्रो सेना त डेकोरेसन सेना हो नि त, वीर गोर्खाली है, अङ्ग्रेजसित लडेको, first world war second world वारमा यति गरेको भन्ने। हाम्रो सेनाले संसारको कुन ठाउँमा गएर लड्ने हैसियत राख्छ र? शान्ति सेनामा गएर हाम्रो त शान्ति सेनाको काम गर्ने कुरा हो नि त, त्यो भनेको त सशस्त्र प्रहरीको काम होइन र? हो। त्यस भएको हुनाले हार्ड पावर भनेको त मुलुकभित्र मुलुक जोगाउनका लागि मात्रै हो। त्यस भएको हुनाले हामीले छिमेकीसित सैनिक हैसियतका हिसाबले केही पनि गर्न सक्दैनौँ। हामीले त वास्तवमा यो मुलुकलाई साँच्चै भन्ने हो भने त उही जोन अफ पिस, शान्ति क्षेत्र नै बनाउनु पर्ने होइन र? ल भन्नु
हार्ड पावर त्यस्तो भएर पग्लिसक्यो, सफ्ट पावर जुन सबैभन्दा बलियो हुनुपर्ने हो, सबैतिर समेट्नुपर्ने, चाहे शिक्षा संस्कृति यी जुन छन् नि सफ्ट पावर, त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ।
हो। त्यो मित्रहरूका सहयोगमा, मित्रहरूको सहयोगमा कसरी भन्दा उनीहरूको सफ्ट पावर घुसाउनलाई त हाम्रो सफ्ट पावर कमजोर बनाउनु पर्यो नि त। पश्चिमको समग्र शिक्षा ल्याएर यहाँ घुसाइदिएपछि त उनीहरूको सफ्ट पावर त हाम्रा सबै केटाकेटीको दिमाग त पश्चिमी भयो नि त। उनीहरूको सङ्गीत, उनीहरूको कला, उनीहरूको शिक्षा, उनीहरूको सोसियोलोजी, उनीहरूको एन्थ्रोपोलोजी उनीहरूको ल्याएर पढाइदिएपछि त हाम्रो खै त नि। ल भन्नु
अब यो कुरो नबुझ्या होला नि त पोलिटिसियन, ब्युरोक्रेसी, प्रोफेसर, शिक्षक जति पनि छन् नि हाम्रा सचेत नागरिक नभएको होइन, तर
हजुरलाई एउटा कुरा म हुन त टेलिभिजनमा नभन्दा नि हुन्थ्यो, पटक पटक हाम्रो चाहिँ मिडियामै, हाम्रो चाहिँ संसदमै, हाम्रो सरकारमै, हाम्रो चाहिँ तपाईँको निजामतीको उच्च तहमा, इभन सेना प्रहरीमै कति हजार मान्छे चाहिँ विभिन्न मुलुकबाट तलबधारी छन् भन्ने हल्ला आइरहेको छ नि। विभिन्न राजदूतावासमा उहाँहरूको चाहिँ अब चाहिँ रेकर्ड छ भन्ने आइरहेको छ नि। यसले पनि प्रजातन्त्र आइसकेपछि हामीले त्यो कुरालाई नियन्त्रण गर्न नसकेको। अब एउटा मिडिया हाउसको मान्छेलाई पक्रिँदा भारतीय राजदूतावास र अमेरिकी राजदूतावासले किन विज्ञप्ति निकाल्न पर्ने? त्यो हाम्रो मुलुकको आन्तरिक मामला होइन र? ल भन्नुहोस्। भनेपछि हाम्रो सरकारले खै त त्यो कुरा भन्न सकेको? चाइनामा अथवा इन्डियामा कसैलाई पक्ड्यो भने कुनै राजदूतावासले विज्ञप्ति निकाल्छ र? उसले त सोझै भनिदिन्छ, यो मेरो मामला हो, तँलाई के लेनदेन हो, तिमीलाई के खाँचो?
तँलाई के खाँचो भन्छ,
यो देशभित्र कसले कानुन पालन गरेको छ कसले गरेको छैन भनेर हेर्ने हाम्रो आफ्नो कर्तव्य हो, तिम्रो नागरिक समात्या त छैन
तर हामीले त्यो कर्तव्य निर्वाह गर्न सकेनौँ।
हो। ल हेर्नुहोस्, हामीले त सानो सानो कुरामा ल हेर्नुहोस्,
भनेपछि हाम्रो नेपाल हरेक हिसाबले के कमजोर हुँदै गएको,
हाम्रो नेपाल अहिले एकदमै हार्ड पावर मित्रहरूमा आधारित भयो है। अब युक्रेन चाहिँ सार्वभौम देश हो भनेर चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ ब्यानर लगाउने, रसियन चाहिँ के भन्दाखेरि टेलिभिजन बन्द गर्ने, संयुक्त राष्ट्रसङ्घमा अमेरिकाले जता भन्छ उता भोट हाल्ने गरेपछि त हामी कहाँ असंलग्न राष्ट्र, कहाँ असंलग्न परराष्ट्र, कहाँनिर राजा वीरेन्द्रले सोचेको शान्ति क्षेत्र भन्दा हामी कति पर पुग्यौँ। त्यहाँनिर इभन हाम्रा छिमेकी मित्रहरूसितको सहकार्यमा पनि हामी चुक्यौँ, किनभने छिमेकी मित्रहरूले त युक्रेनका सन्दर्भमा उनीहरू तटस्थ छन् हो।
अर्काको आदेशमा चल्ने भयौँ हामी।
त्यसो भएको हुनाले हामी त
आदेश पालक भएपछि स्वतः कमजोर भइयो।
हाम्रो सरकारको
आफ्नो अनुसार आफ्नो बुद्धि विवेकले काम नगरेपछि त आदेश पालन गर्नु पर्यो।
एकदमै हाम्रो सरकारले कसले भने मान्छ भन्ने कुरा अब तपाईँ जस्तो एउटा वरिष्ठ पत्रकारलाई मैले भनिरहनु पर्दैन। त्यसो भएको हुनाले के हाम्रो सरकार, के हाम्रो चाहिँ के भन्दाखेरि संसद, के हाम्रो ब्युरोक्रेसीले यो देशको हितमा काम गरेको छ त? छ भने जो चाहिँ द्वैत नागरिकताका कुरा आउँछन्, अब तपाईँको चाहिँ विभिन्न अब तपाईँको चाहिँ अब डिबी परेका मान्छेहरू सत्तामा भएका कुरा, ग्रिन कार्ड लिएका मान्छेहरू सत्तामा भएका कुरा, अस्ट्रेलियन नागरिक, क्यानाडियन नागरिक, तपाईँको युरोपका नागरिकहरूले यहाँ विभिन्न पदमा बसेका कुरा आइरहँदा त्यसमा हामीले छानबिन गर्नु पर्दैन र?
सबै कुरा छुट छ हामी कहाँ।
हो। त्यसो भएको हुनाले
दुईवटा पासपोर्ट राख्नु पनि छुट छ, दुईवटा नागरिकता राख्नु पनि छुट छ,
त्यसो हो भने फेरि त्यो नियमै बनाउनु पर्यो नि त।
अनि पिआर उता पनि छ यता पनि छ।
हो। त्यसो हो भने टङ्कजी कानुनै बनाउन त। स्विजरल्यान्डमा त सुविधा छ
त्यस्तो अथवा हाम्रोमा दण्डहीनता मौलायो।
हो। अब त्यो स्विजरल्यान्ड जस्तो त हाम्रो मुलुक छैन नि, स्विजरल्यान्डमा त्यो सुविधा छ तर त घोषित छ नि। जस्तै तपाईँको दुबईमै अहिले दुबईमा जसले पनि घर किन्न पाउँछ, उनीहरूले नीति नै दिएका छन्, तपाईँ पासपोर्ट लिएर जानुहोस्, त्यो घरको पैसा तिर्नुहोस्, तपाईँ घर किन्नुहोस्। कि त हाम्रो मुलुकलाई नि हामीले त्यसरी अन्तर्राष्ट्रिय मुलुक हो यो भनेर घोषित गर्न सक्नु पर्यो। यहाँ त बिचरा निमुखा है, अब जसको पावर पुग्दैन उसका पछाडि पर्यापरै गर्ने, त्यसलाई चाहिँ किनारा लगा लगाई गर्ने, जसको शक्ति पुग्छ उसले जे गरे नि हुने भनेपछि त यो त दुबई, हङकङ अथवा चाहिँ स्विजरल्यान्ड जस्तो अन्तर्राष्ट्रिय रूपको मान्यताको मुलुक पनि भएन।
यो त कस्तो भने अत्यन्त अराजक, अत्यन्त चाहिँ तपाईँको दादागिरी है, र राजनीति विकृतिपूर्ण राजनीति। हाम्रो अहिले तपाईँको अप्पर हाउसको अवस्था र समानुपातिकको अवस्था, समानुपातिक के संविधानमा त्यसरी राख्या हो र ल भन्नुहोस्।
त्यो त व्यापार गर्ने थलो भनौँ नेताका लागि विद्वानहरू राख्ने हो, तर व्यापार कसले कति दिन्छ, कसले कति दिन सक्छ त्यस आधारमा अधिकार सबै भन्न सकिन्न, केही त्यस्तो धेरै त्यस्तो छ, समानुपातिकलाई बिगारियो।
समानुपातिक भनेको त विद्वानहरू हो, फेरि नातापाता नातापाता गुण लागेका मान्छे हो।
यो अर्थमा तपाईँ एउटा विद्वान प्रोफेसरको हैसियतले नेपालको यो अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जुन रूपमा हामी गएका छौँ, यो असफलतर्फ उन्मुख हो भन्न खोज्नुभएको?
यसले त हामीलाई सांस्कृतिक उपनिवेश बनाउन आँटिसक्यो। किनभने कसरी भन्दा अहिले देशभरि कति चर्चहरू छन् भन्नुहोस् त।
कसले
तपाईँलाई मन्दिरमा जाँदा, अब राष्ट्रपति प्रधानमन्त्री जाँदा धर्मनिरपेक्षता हुने, अब कुनै क्रिस्चियन प्रोग्राम गरेर तपाईँलाई होटलमा कार्यक्रम गरेर तपाईँ जाँदा धर्मनिरपेक्षता चाहिँ उल्लङ्घन नहुने, कुनै क्रिस्चियन मिसनले तपाईँलाई चाहिँ अब डोनेसन दिँदाखेरि लिँदा पनि धर्मनिरपेक्षता आघात नहुने। भनेपछि के हाम्रो धर्मनिरपेक्षता गरिबहरूलाई गुमराह गरेर हाम्रो संस्कृतिलाई चाहिँ किनारा पारेर हाम्रो तपाईँको चाहिँ अब तपाईँ चाहिँ अरू धर्मको कुरा गर्नुहुन्छ भने इस्लाममा त स्पष्ट के भनेको छ भने इस्लाम बाहेकका अरू सबै काफिर हुन् भन्छ उनीहरूको शब्दमा। काफिर भनेको गुमराह, बाटो बिराएका। बुतपरस्त भन्छ अर्को शब्द। बुतपरस्त भनेको मूर्ति पूजा गर्ने, किनभने इस्लामले कुनै रूप मान्दैन। हेर्नुहोस् है, भने चर्चमै स्पष्ट रूपमा के भन्छ भने अब यो जति पनि क्रिस्चियन बाहेकका मान्छेहरू छन् होइन, यिनीहरू सबै चाहिँ के भन्दाखेरि गलत विश्वास बोकेका मान्छे हुन्। तिनका सबै देउता, तिनीहरू प्यागन भन्ने शब्द छ इङ्ग्लिसमा। प्यागन भनेकै के हो भने त्रुटिपूर्ण विश्वास भएका, तिनका देउता पनि डुप्लिकेट हुन्, तिनको धर्म पनि डुप्लिकेट हो, तिनको शास्त्र पनि डुप्लिकेट हो। त्यसो भएको हुनाले यी सबै डुप्लिकेट हुन् भनेर चाहिँ तपाईँको चर्चमै यस्तो कुरा आउँछ भने अब हाम्रो गीतामा के भन्छन् श्रीकृष्णले भने मलाई जसले जसरी मानोस् सबै नदी गएर समुद्रमै मिल्छन्, जसरी जुन रूपमा माने पनि म नै हुँ। त्यसो भएर गीताले त धर्म फेर त भन्दैन। ल
भन्दैन। मैले फेरि पनि दोहोऱ्याएँ, यो मुलुकमा अब गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। अहिले यसलाई सुधार गरेर जान सकिने अवस्था पनि त छ होला नि।
होइन, त्यो सबै खराबै छ म भन्दिनँ, मैले गणतन्त्र खराब भनिनँ नि।
खराब भन्नु भएन, तर गणतन्त्रका नेगेटिभ पक्ष धेरै भयो भन्ने
गणतन्त्रले कहाँ पुर्यायो भन्ने मात्रै कुरा भने। राजाका ठाउँमा आउनेले त्यो योग्यता, त्यो क्षमता, अब्दुल कलाम जस्तो, राधाकृष्ण चाहिँ सर्वपल्ली राधाकृष्णन जस्तो देशले सलाम गर्ने मान्छे हुनुपर्छ।
देखाउन सकेन। धर्मनिरपेक्षताले झन् दुरुपयोग मात्र भयो भन्ने कुरा भयो।
हो, धर्मनिरपेक्षताका नाममा
सङ्घीयता पनि
अब सङ्घीयता आवश्यक हो कि होइन जनताबाट अनुमोदन गरौँ। धर्मनिरपेक्षता, गणतन्त्र, यी कुराहरू तपाईँले जनमत सङ्ग्रह मार्फत चाहिँ जनताले अनुमोदन गर्छन् भने ठिक छ, होइन भने यसरी पार्टीका केही नेताले आफ्नो केही स्वार्थका कारणबाट यो मुलुकलाई यसरी बन्दी बनाउन पाइँदैन।
अब नेपाललाई साँच्चै अन्तर्राष्ट्रिय स्तरमा पनि बलियो बनाउनका लागि के गर्नुपर्छ?
हाम्रा बुद्धिजीवीहरूले एक एक 2 लाख रुपियाँ बिक्नु हुँदैन पहिलो कुरो है। र हाम्रो चाहिँ जुन बाहिर हल्ला छ, नेपालको विभिन्न ओहदामा बसेका इभन मिडिया म्यानहरू, बिग मिडिया हाउसहरू, तपाईँको चाहिँ उच्च तहका ब्युरोक्रेसी सबै तहमा चाहिँ विभिन्न राजदूतावासले मासिक तलब खुवाउँछ भन्ने हल्ला छ। यो हो कि होइन मलाई थाहा छैन, तर हल्ला किन आयो? किनभने पिपलको पात हल्लिएपछि अलिअलि हावा चल्या रहेछ भन्ने बुझिन्छ नि। यो पटक पटक आउने हल्लाले निकै ठुलो सन्देह जन्माउँछ र विभिन्न राजदूतावासहरूले जुन साना साना सरकारका काममा स्पष्ट रूपमा उनीहरूले जुन निर्देशन दिन्छन्, पटक पटक विज्ञप्ति निकाल्छन्, त्यसले के देखिन्छ भने हाम्रो सरकार हाम्रो मुलुकको सञ्चालन कतै उतैको निर्देशनमा भएको छ कि भन्ने बुझिन्छ। होइन भने सरकारले तुरुन्तै त्यस्तो चाहिँ विज्ञप्ति निकाल्ने राजदूतावासलाई त बोलाएर स्पष्टीकरण दिनु पर्यो नि त। यो हाम्रो गृह मन्त्रालयको मामला हो, हाम्रो परराष्ट्रको मन्त्रालय हो।
केही भन्नै सक्दैन, उनीहरूसित केही भन्नै सक्दैन, उनीहरूकै अनुसार चलेका हुन्छन्, त्यही हो,
म पनि त्यो भन्दिनँ, उनीहरूको अनुसार चलेका छन् भन्दिनँ, तर हामीले स्वतन्त्र राष्ट्र भइसकेपछि ती राजदूतहरूलाई बोलाएर कडाइका साथ त्यो विज्ञप्ति फिर्ता लिनुहोस् भन्न सक्नु पर्यो।
त्यो भन्नु पर्यो।
यदि हामीले भन्न सक्यौँ भने मात्रै
र उनीहरूले यसरी नेपालको सन्दर्भमा विज्ञप्ति निकाले भने यो हाम्रो मामला हो भन्न पर्यो।
एकदम भनेर फिर्ता लिन लाउनु पर्यो।
र ब्युरोक्रेसी या मिडिया, बिग मिडिया कति हो, राजनीतिक दल ब्युरोक्रेसीमा रहेका मान्छेले विदेशी निकायबाट मासिक तलब खाने र उनीहरूको हितमा काम गर्ने, त्यो बन्द हुनु पर्यो।
हो हो, एकदम एकदम, हो हो,
तब मात्रै नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा बलियो हुन्छ।
एकदम एकदम एकदम।
त्यही हो यहाँको मान्यता।
र सामान्य रूपमा एउटा कुरा भनौँ, यत्रो महिनासम्म हामीले अब कि रवि लामिछानेकै मात्रै समाचारमा कुरा आए, अब अहिले आएर कैलाश सिरोहीको कुरा आउँछ। त्यहाँ तपाईँको अब मण्डेलामा बसेका ती उखु किसानहरू, मण्डेलामा बसेका ती तपाईँको चाहिँ सहकारी पीडितहरू, ब्याज पीडितहरू, यिनका विषयमा किन यिनी बिग हाउसहरूले मुख्य समाचार बनाएर लेख्दैनन्?
सहकारी पीडितहरू
किन त्यो पटक पटक त्यो एजेन्डालाई पुसअप गर्दैनन्? किन ती कुरा हो, किन यी कुरा चाहिँ संसदमा बहस हुँदैन?
संसदमा किन त्यो कुरा उठ्दैन?
संसद मलाई लागेको शङ्का यहाँबाट हो है।
अब अन्तिममा तपाईँ अहिले रिटायर भएपछि त्रिभुवन विश्वविद्यालयबाट 40 वर्षसम्म पढाइसकेपछि तपाईँ यसै पनि संस्कृति शिक्षातर्फ त बेजोड रूपमा लाग्नु भएको थियो, अहिले वैदिक साहित्य र योगतर्फ पनि लाग्नुभएको देखिन्छ हो?
हजुर हजुर, यसको कारण म बताउँछु हजुरलाई। मैले खास म अङ्ग्रेजी साहित्यको प्रोफेसर हुँ। मैले 37 वर्ष 6 महिना एक्ज्याक्टली जागिर खाएर विगत असोजमा म रिटायर भएँ। म विगत 10 वर्षदेखि वैदिक साहित्यको अध्ययन र योगको अध्ययनमा छु। त्यसको कारण, मूल कारण के हो भने मैले अङ्ग्रेजी साहित्य अध्ययन गर्दै जाँदा अमेरिकाका ठुला ठुला साहित्यकारहरू, त्यहाँको एउटा मुभमेन्ट नै छ ट्रान्सेन्डेन्टल मुभमेन्ट भन्ने, उनीहरूले उपनिषद पढेर, गीता पढेर त्यसका आधारमा तपाईँको चाहिँ ग्रन्थहरू लेखेको र उनीहरूले मेरो मर्ने बेलासम्म एक श्लोक गीतै पढेर, एउटा मन्त्र उपनिषदको पढेरै मेरो मर्ने इच्छा छ भनेर तपाईँको चाहिँ इमर्सन थरो जस्ता अमेरिकी विद्वानहरू र तपाईँको चाहिँ सोपेनहावर जस्तो जर्मन तपाईँको दार्शनिकले उपनिषदको उल्था पढिसकेपछि मृत्यु शय्यासम्म मलाई यी उपनिषदका पङ्क्तिहरू पढिरहेर मर्ने मन छ भनेको त्यो देख्दा र मैले अरविन्दो र स्वामी विवेकानन्दको पश्चिममा गएर उनीहरूले गरेका तिन प्रवचनहरू मैले सुनिसकेपछि आधार ग्रन्थ त हाम्रै रहेछन् है भन्ने बुझेपछि मैले ओहो, बाले त बच्चा हुँदा वेद पढाउनु भएको थियो अलिअलि, अब ठुलो भएपछि अब चाहिँ नेताहरूको सङ्गतमा आएर हेत्तेरी यो पढ्न हुन्न भनेर चाहिँ अब अङ्ग्रेजी पढेर अब पिएचडी गरियो, प्रोफेसर पनि भइयो। त्यो हुँदै जाने क्रममा त ओहो बुवाले देखाएको बाटै ठिक रहेछ भन्ने मलाई लागेर म पुनः वेद पढ्न लाएर मैले 10 वर्षमा चारै वेद पढेँ, षड्दर्शन पनि पढेँ र योग पनि पढेर मैले के कुरो अहिले ठोकुवा साथ भन्न सक्छु भने हामीले यो मुलुकलाई बचाउने हो भने हाम्रो आफ्नो समाजशास्त्रको निर्माण गर्नुपर्छ, हाम्रो आफ्नो मानवशास्त्रको निर्माण गर्नुपर्छ र हामीले फेरि पनि स्कुलमा संस्कृत विद्यालय, संस्कृत पेपर एउटा हामीले 4 क्लासदेखि 10 क्लाससम्म संस्कृत शिक्षालाई पुनः लागू गर्नुपर्छ र वेदमा रहेका हाम्रा वाङ्मयमा रहेका ग्रन्थहरूका आधारमा हाम्रो सोसियोलोजी, हाम्रो एन्थ्रोपोलोजी, हाम्रो चाहिँ कल्चर डिपार्टमेन्टहरूले त्यसरी यो विकास गर्नुपर्छ र सबै हाम्रा चाहिँ साहित्यमा पनि हाम्रो लोक साहित्य, समग्र लोक साहित्य हाम्रो वैदिक आधारमा छ। इभन तपाईँका मगरले मारुनी नाच्छन् गुल्मीमा, त्यो मारुनी नाच्ने भनेको त कृष्णलीला हो नि है। अब तपाईँको चाहिँ सङ्गिनी हुन्छ पूर्वमा हेर्नुहोस्, त्यो सबै कृष्णलीला र रामलीलामा आधारित छ। अब तपाईँको मुन्दुम भनेर हामी किराँतको लिम्बूहरूको चाहिँ वेद भन्छौँ है, त्यो पढ्नुभयो र ऋग्वेद पढ्नुभयो भने त्यसभित्रका अन्तर विषयहरूको, मानवमाथिको कल्याणका विषयहरूको कस्तो समानता छ है। त्यसले के बुझाउँछ भने संसारका मानव प्रेरित ग्रन्थहरू जुन भाषामा लेखिएका हुन्, चाहे ती कन्फ्युसियसका विचार हुन्, चाहे मुन्दुम हुन्, चाहे वेद हुन्, तिनीहरूको आधारमा हाम्रो धरातललाई पक्रेर अघि बढियो भने नेपालको फेरि पुनरुत्थान सम्भव छ। पञ्चायतमा भएका राम्रा कुरालाई हामीले फेरि दोहोऱ्याऊँ है। यो 7 प्रदेश होइन, 5 विकास क्षेत्र नै हाम्रो लागि जरुरी हो, 14 अञ्चल नै जरुरी हो, 75 जिल्ला नै जरुरी हो भन्ने मलाई लाग्छ है भूगोलका आधारमा। त्यो पञ्चायतले गरेका राम्रा काम दोहोऱ्याएर हाम्रो इज्जत जान्न है। र राजाका ठाउँमा बस्न आउनेले त्यो देशले नमन गर्ने हैसियतको मान्छेलाई राजाका ठाउँमा ल्याउँ, गणतन्त्र खराब भन्दैन, गणतन्त्रलाई जनताबाट अनुमोदन गराउँ, धर्मनिरपेक्षता जनताबाट अनुमोदन गराउँ। त्यसमा जनताले अनुमोदन गर्यो भने हाम्रो पनि समर्थन छ, होइन भने चारवटा नेताले आफ्नो स्वार्थमा ताली पिटाएर ल्याएका व्यवस्थालाई हामी सबैले मानेर दास बन्नुपर्छ भन्ने कुरा म मान्दिनँ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई र जनता टेलिभिजनलाई मलाई यो संवादको जुन अवसर दिनुभयो यसका लागि आभार प्रकट गर्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रोफेसर डाक्टर कृष्णचन्द्र शर्मा, जो 4 दशकदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्थ्यो र अहिले यो नेपाल किन कमजोर भएको छ, अन्तर्राष्ट्रिय स्तरमा किन कमजोर भएको छ, हामी किन पछाडि पऱ्यौँ, नेपाललाई अब अगाडि बढाउनका लागि अन्तर्राष्ट्रिय तहमा र नेपालमा पनि समृद्धि विकासका लागि के गर्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।